म धर्मागत भट्टराई, प्रतिरक्षा विशेषज्ञ। प्रतिरक्षाका रोगहरूको अध्ययनका क्रममा हामीले यो पत्ता लगाएको एउटा फाउन्डर भेरिएन्ट, जिनको फाउन्डर भेरिएन्ट भनेको सामान्य भाषामा भन्दाखेरि कुनै रोग जो जेनेटिक कारणले हुन्छ, आनुवंशिक कारणले हुन्छ, त्यो जिनमा भएको डिफेक्टको कारणले हुन्छ र त्यो जिनको डिफेक्ट कुनै न कुनै समय कालखण्डमा सुरु हुन्छ, कहीँ न कहीँ सुरु हुन्छ विभिन्न भौगोलिक स्थानहरूमा। र जुन ठाउँमा त्यसको साझा पुर्खा छ, जुन ठाउँमा त्यो जिनको उत्पत्ति भयो, त्यो जिनको डिफेक्टको उत्पत्ति भयो, जिन त सबैको शरीरमा हुने भयो, त्यसमा भएको डिफेक्टको उत्पत्ति जति बेला हुने भयो त्यो डिफेक्टले बिस्तारै कालान्तरमा गएर, जस्तै यो रोगको उदाहरण लिने हो भने यो अटोजोमल रिसेसिभ भनिने ग्रुपभित्रको जेनेटिक रोग हो र यस्तोमा क्यारियर बाउ र क्यारियर आमा बिचको सम्बन्धबाट जन्मेका छोराछोरीमा 25% चान्स हुन्छ यो बच्चा जन्मिने। त्यस्तो एउटा रोग ARPC1B deficiency भनिने प्राथमिक इम्युन कमीको रोग, यसलाई इम्युन एक्टिनोप्याथी भन्छ इङ्ग्लिसमा। यो एक्टिन प्रोटिनमा हुने गडबडीको कारणले बच्चामा विभिन्न इम्युन कमीका समस्याहरू देखिन सक्छन्, जस्तो एलर्जी, इम्युन कमीका समस्या जस्तै अटो इम्युनिटी, स्वप्रतिरक्षा, एलर्जी, स्वसुजनका समस्याहरू। यसको एउटा जिनको एउटा भेरिएन्ट जो मूल जिन हो, संसारमा 50 जना बिरामी छन् यसका अहिलेसम्म, त्यसमध्ये 14 जना नेपाली बिरामी छन् र ती सबै मैले हेरेका बिरामीहरू हुन् र तिनीहरूको जिनको हाम्रो आनुवंशिक पुरै क्यारेक्टरसँग कम्पेयर गरेर, तुलना गरेर सबै अध्ययन गर्दा त्यसलाई हामीले इङ्ग्लिसमा होमोजाइगोसिटी म्यापिङ भन्छौँ र ह्याप्लोटाइप एनालाइसिस भन्छौँ। त्यो लगायत थुप्रै कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। कुनै जिनको कुनै जातिमा, कुनै क्षेत्रमा कतिको उपस्थिति छ, त्यो जिन कति प्रिभेलेन्ट छ, त्यसमा भएको हेटेरोजाइगस एउटा मात्रै लोकसमा हुने डिफेक्ट या दुईटै लोकसमा हुने डिफेक्ट कतिको प्रिभेलेन्ट छ, कति उपस्थित छ, त्यो सम्पूर्ण कुराहरूको महिनौ लगाएर अध्ययन गरिसकेपछि मात्रै यी कुराहरू, महिनौ पनि होइन वर्षौँ लगाएर अध्ययन गरिसकेपछि यी कुराहरूको निचोडमा पुगिने हो। र यो Clinical Reviews in Allergy and Immunology भन्ने प्रतिष्ठित जर्नल जो इम्प्याक्ट फ्याक्टर 11.3 रहेको छ त्यसमा प्रकाशित छ। र यसले यो रिसर्चले के प्रमाणित गरेको छ, यो दाबी गरेको होइन कि प्रमाणित भइसकेको कुरा के हो भने, पहिलो कुरा ARPC1B डेफिसियन्सीको मूल वंशानुगत त्रुटि भनेको c.64+2T2A भनिन्छ, यसको नेपालीमा केही छैन। यो एउटा जुन भेरिएन्ट छ त्यसले गर्दा गराउँछ र यो भेरिएन्ट भनेको यसको फाउन्डर भेरिएन्ट चाहिँ नेपाली जिनमा छ, नेपाली भूमिमा यसको उद्गम बिन्दु थियो भन्ने कुरा हामीले पत्ता लगायौँ। साथसाथै तपाईँले यत्तिकै पनि इमेजिन गर्न सक्नुहुन्छ कि 50 जनामा कुनै रोग छ विश्वभरिमा र त्यसको 14 जना नेपालमा छ। अझ यो 14 जना त पब्लिस भएको हो, पब्लिकेसनमा पठाइसकेपछि पनि मैले 3 जना थप बिरामीहरू पत्ता लगाएको छु। कुनै एउटा निश्चित सानो भौगोलिक क्षेत्रभित्र यति ठुलो सङ्ख्यामा बिरामीहरू भएपछि यसले यसको फिनोटाइपिक डेस्क्रिप्सन भनेको नेपालीमा भन्दाखेरि कुनै रोगमा के के लक्षण हुन्छन् त भन्ने कुराको डेफिनेसन, परिभाषा नै बदलिदिन्छ। र यो शोध अनुसन्धानले के पनि बदलिदिएको छ भने ARPC1B deficiency कसरी पत्ता लगाउन सकिन्छ, के के हुँदाखेरि यो रोग सोच्न सकिन्छ भन्ने विश्वभरिको परिभाषा नै बदलिएको छ। त्यसकारण विश्वको साइन्टिफिक कम्युनिटिज, वैज्ञानिक समुदायमा नै यसलाई चासोको रूपमा हेरिनुको कारण यो हो। र हामी कहाँ विज्ञान, प्रविधि र शोध अनुसन्धानलाई पटक्कै आत्मसात नगर्ने, त्यसलाई त्यति साह्रो भ्यालु नदिने हुनाले मात्रै हाम्रो देशमा रिसर्चहरू पछि परेको हो। नत्र हामीले यो जस्तै अन्य दुर्लभ रोगहरू पनि उजागर गर्न सक्दा रहेछौँ। हामीले त्यो अध्ययन गऱ्यौँ भने हामीले कुनै जिनको उपस्थिति हाम्रोमा कति छ र त्यसमा दुईटै लोकसमा या एउटा लोकसमा भएका डिफेक्टहरू कति छन् र त्यसले कस्ता बिमारीहरू ल्याउन सक्छन् र ती कारणले गर्दा कति बच्चाहरू, ठुलो मान्छेहरू बिमार भइरहेका छन् या क्यारियरको रूपमा, त्यसलाई वाहकको रूपमा मात्रै प्रस्तुत भइरहेका छन् र बिमार देखिन बाँकी छ, त्यो कुराहरू हामीले पत्ता लगाउन सक्छौँ भन्ने कुरा पनि यो स्टडीले देखाएको छ। विशेष गरी यसमा देखिएको मूलभूत कुरा जसले साइन्टिफिक सोसाइटी, वैज्ञानिक समुदायलाई ठुलो योगदान पुर्याउने कुरा भनेको फाउन्डर इफेक्ट हो। फाउन्डर इफेक्ट भनेको संस्थापक बिन्दु या उद्गम बिन्दु पत्ता लगाउनु हो। यसले कति कुराहरूलाई विज्ञानमा किन हेल्प गर्छ भन्दाखेरि हामीले कुनै पनि जिनको उत्पत्ति अथवा जिनको उत्पत्ति भए होइन कि जिनको डिफेक्टको उत्पत्ति, जिनमा भएको गडबडीको उत्पत्ति कहाँबाट भएको छ भन्ने कुराबाट त्यो सँगै रिलेटेड अरू जिनहरूको पनि अध्ययन गर्न सकिन्छ। र यसका रिलेटेड अरू रोगहरू, जस्तो यसकै रिलेटेड अरू रोगहरूको नाम लिनुपर्दा विस्कट एल्ड्रिच सिन्ड्रोम छ, विप डेफिसियन्सी भन्ने छ, त्यसको बारेमा पनि हामीले क्लु पत्ता लगाउन सकिन्छ, एउटा त्यसको सङ्केत बिन्दु पत्ता लगाउन सकिन्छ। त्यसकारण यस्ता प्रकारका फाउन्डर इफेक्टहरू चाहिँ साइन्टिफिक सोसाइटीमा विशेष गरी आनुवंशिक इम्युन विज्ञान, प्रतिरक्षा विज्ञानमा चाहिँ महत्त्वपूर्ण मानिन्छ। र हामीले ठुलो दुःखले यो मैले एक्लै मात्रै गरेको होइन, यसको लागि मैले थुप्रै ठाउँमा ट्राभल पनि गरेँ, देशभित्रका थुप्रै जिल्लाहरू र देश बाहिरका भारत, नर्वे, फ्रान्स, अमेरिका लगायतका क्षेत्रहरूमा मेरा सहकार्य गर्ने मित्रहरूप्रति पनि म आभारी छु। त्यसपछि म हाम्रै देशमा मलाई मद्दत गर्ने यो अस्पतालका सम्पूर्ण सहकार्य गर्ने मित्रहरू, मेरो परिवार र मेरा बिरामीका बुवा आमा अभिभावकहरू जसले मेरा हरेक प्रश्नहरूको जवाब दिनुभयो, मेरो कार्यमा साथ दिनुभयो। त्यस्तै विश्वभरि रहेका मेरा सहकार्य गर्ने इम्युन वैज्ञानिकहरू र जेनेटिक्सका वैज्ञानिकहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै म हाम्रो देशमा यस्तो रिसोर्स लिमिटेड कन्ट्री, हाम्रो स्रोत साधनको कमी भएको अवस्थामा पनि हामीले यो गर्दै जाँदाखेरि भविष्यमा चाहिँ अनुसन्धानका अरू बाटाहरू खुल्लान् भन्ने आशा गर्दै सबैमा के मैले प्रतिबद्धता व्यक्त गर्छु भने हामीले पनि विज्ञानमा केही गर्न सक्छौँ, तर त्यसको लागि एउटा वातावरण मात्रै बन्नुपर्ने रहेछ भन्ने अनुभूति भएको कुरा व्यक्त गर्न चाहन्छु। नमस्ते।